सबैलाई जय मसीह। सबैले मिठो गवाई दिनुभयो हो, सुनेर धेरैलाई उत्साह पाउनुभयो होला। म नि वचनद्वारा केही कुरो तपाईँलाई फेरि बताउन चाहन्छु। खास त हाम्रो जीवनमा येशू बाहेक हामीलाई साथ दिने कोही छैन। त्यो त ग्यारेन्टी साथ हामी बोल्न सक्छौँ है, किनभने आफैको अनुभव छ होइन। प्रभुको माया प्रेमलाई तपाईँले चाखेका छौँ। प्रभुसँगको हिँडाइमा तपाईँले केही तपाईँले अनुभव गरेको छ भने यो कुरा तपाईँले भन्नु सक्छ। जसकोमा अनुभव छैनन् उसलाई अलिकति अन्यलमा परेको हुन्छ, कन्फ्युज भएको हुन्छन्। किनभने आज हामी मात्र होइन, येशू स्वयंलाई पनि यो कुरो के भन्नु उसकोमा पनि भएका थियो। हामीले बाइबल हेऱ्यो भने कहाँ पाउँछौँ भने, तपाईँले कहाँ पढ्नुहोस् भने यूहन्ना 6:86, 66, 66को 6:66देखि 70सम्म तपाईँले पढ्यो भने पाउँछ यो कुरो। 66, 86 भन्छ होइन, 66 अन्त 60सम्म तपाईँ भेट्यो भने पढ्नुहोस्। 66लाई पहिला पढ्नुहोस्। यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। आज हेर्नु त, येशूलाई पनि यो अनुभव भएका थियो। धेरैजना उहाँलाई येशूलाई छोडेका थिए, येशू साथसाथै हिँड्नु छोडेका थिए धेरैजना। अन्त तल अझै के भन्नुभयो, येशूले 12जनालाई भन्नुभयो। अब सबैले त छोडेर गयो येशूलाई, हो, अब को रहेको छ? सिर्फ 12जना है, जो येशूको हातले नै चुन्नु भएको, उहाँले नै छान्नु भएको चेलाहरू 12जना मात्रै रहेको थियो हो। अन्त 12जनालाई चाहिँ येशूले के भन्नुभयो भने, के तिमीहरू पनि मलाई त्यागेर जाने? छ अब 12जना। येशूलाई पक्का भएको छैन नि, यिनीहरू पनि मलाई छाडेर जाने हो कि अब म एक्लै हुने हो होइन। अन्त 12जनालाई उसले सोध्नुभयो। 68मा सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कहाँ जाउँ? तपाईँसित अनन्त जीवनका वचन छ। आज हेरौँ, हामी सबैजना जो जतिले प्रभु येशूलाई विश्वास गरिसक्नु भएको छ, यो कुरा चाहिँ हामी पक्का आउनुपर्छ। यहाँ पत्रुसले के भन्नुभयो? त्यो 12जना मध्ये होइन, पत्रुसले, सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कहाँ जाउँ? आज हामी कहाँ जाउँ? कसकोमा जाने? तपाईँमा जाने ठाउँ छ? जाने व्यक्ति छ र? तर कहिले कहिले हामीलाई छ जस्तो लाग्छ है, आफूले प्रेम गरेका। त्यो त आफूपट्टिदेखि छ भनेको हो, तर उहाँपट्टिदेखि तपाईँलाई छ भनेको छ र? आज त प्रभु तर्फदेखि होइन हामीलाई छ भनेको हो, अन्त हामी पनि उहाँको लागि छ हामी भन्नु सक्छौँ है। हे प्रभु, हामी कहाँ जाउँ? आज हामीमा जाने ठाउँ छैन। पत्रुसलाई थाहा छ त्यो कुरो। उसले के भन्नुभएको थाहा छ? तपाईँ बाहेक अरू कोही छैन भनेको हो। अन्त यहाँ अझै उहाँले थपेर के भन्नुभयो? तपाईँसित अनन्त जीवनका वचन छ। आज त्यही वचन हामीलाई चाहिएको। आज कसकोमा अनन्त जीवनको वचन छ र? सत्यको वचन, हामीलाई सधैँ सत्य बोल्ने होइन, ठिक रस्तातिर हामीलाई मार्ग देखाउने सबै येशूमा मात्र छ। पत्रुसलाई थाहा छ यो कुरो, अनन्त जीवनको वचन येशूमा मात्र छ। आज हामीलाई पनि थाहा हुनुपर्छ कि अनन्त जीवनको वचन येशूमा मात्र छ। तपाईँ येशूलाई कहिल्यै छोड्दैन हो। अन्त दोस्रो कुरो यहाँ के भन्नुभयो भने, र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका पुत्र जान हुनुहुन्छन्। हेरे, पत्रुसले भन्नुभएको हामीलाई थाहा छ, थाहा छ होइन, विश्वास गरेको छौँ र थाहा छ भने होइन। पत्रुसले फेरि भन्नुभएको छ नि, सिमोनले पत्रुसले जवाब दिए, हे प्रभु हामी कहाँ जाउँ? र हामीले विश्वास गरेका छौँ र जानेका छौँ। उल्टा भनेन नि, जानेका छौँ र विश्वास गरेका छौँ भनेर उल्टा भनेन नि। किनभने हाम्रो जीवन जब त हामी प्रभुलाई विश्वास गर्छौँ, जब जान्ने मौका उहाँले हामीलाई दिन्छ, ज्ञान बुद्धि उहाँले हामीलाई दिन्छ। तर धेरै व्यक्तिहरू चाहिँ पहिला जानौँ अन्त बल्ल विश्वास गरौँ हुन्छ नि, उहाँहरू चाहिँ धेरै ढिलो हुन्छ। अन्त त्यस कारणले हेर पत्रुसले के भन्नुभयो, विश्वास गरेका छौँ र जानेका छौँ। कसरी जानेका छौँ? तपाईँ परमेश्वरका पुत्र जान हुनुहुन्छ। आज यो दुईटा कुरो तपाईँले पक्का गर्नुहोस्। हो, पहिलो कुरो के हो? पहिलो कुरो के हो? अनन्त जीवनको वचन येशूमा मात्र छ। अन्त येशू चाहिँ को हो? परमेश्वरको पुत्र हो। यो दुईटा नै काफी छ हाम्रो लागि, येशूको पछि लाग्नुको लागि, हो कि होइन? यही कुरो तपाईँले जान्नुहोस्। आज अनन्त जीवनको वचन सिर्फ येशूमा मात्र छ, तपाईँले कहाँ पनि पाउँदैन। धेरै वचनहरू तपाईँ सुन्छ, तर त्यो वचन बितेर जान्छ। जुन वचन येशूले बोल्नुहुन्छन् सदा सर्वदा रहन्छन् भन्छ। अन्त जो त्यो वचनलाई सुनेर पालन गर्छ उहाँहरू पनि सदा सर्वदा पुत्र प्रभु येशूसँग रहनेछ। अन्त त्यस कारणले आज मैले के कुराको लागि तपाईँलाई भन्नु भनेको, खास त मैले त तयारी गरेको त प्रेमको बारेमा हो, तर त्यो प्रेमलाई अर्कै शब्दमा भन्छ कि त्यसलाई चाहिँ कमिटमेन्ट, समर्पण, अधीनता है हो, सुम्पिनु भएको, आफूले आफूलाई प्रभुलाई सुम्पिनु भएको। कोही कोही हामी भन्छौँ नि, ए प्रेम प्रेम प्रेम, हो कि होइन? जसले प्रेम गर्छ त्यो प्रेम गर्नेले चाहिँ जसलाई उसले प्रेम गर्छ त्यसलाई उसको जीवन सुम्पेको हुन्छ, हो कि होइन? समर्पण गरेको हुन्छ। अन्त आज हामी पनि हाम्रो जीवनलाई के गर्ने? प्रभुलाई सुम्पिने हो। हामी हेरौँ केही बाइबल पत्र छ यहाँनिर। पहिलो बाइबल पद हितोपदेश 16:3 र 4। त हितोपदेश 16:3 र 4, अन्त भजन सङ्ग्रह 34 37:5, दुईटा वचन हामी पढौँ। हितोपदेश 16:3-4 भेट्नुभयो? भेट्यो भने हामी पढौँ सँगै। तैँले गर्नुपर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछ। 4, परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यका लागि बनाउनुहुन्छ। दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले राख्नु भएको छ। भजन सङ्ग्रह 34:5, सालान्जान तौसे खो ङा। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुनेछ। आमेन। वचन सुनाए पढाइमा सबैलाई परमेश्वरले आशिष दिनुहोस्। हामी छोटो प्रार्थना गरौँ। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको सेवा सङ्गतिमा तपाईँलाई हामीले जे आराधना सेवा सङ्गति गरे सबैलाई तपाईँले ग्रहण गरिसक्नु भएको छौँ प्रभु। आज यो वचनको सेवालाई पनि तपाईँले ग्रहण गर्नुहोस् र वचन सुन्ने हरेकमा तपाईँको अनुग्रह आशिष रहोस् र बोल्ने र सुन्ने दुवैमा तपाईँको कृपा र अनुग्रह होस् प्रभु। पवित्र आत्माको अगुवाई होस् प्रभु। अन्त यो वचनको उद्देश्यका कुरा, अचम्मका कुराहरू, हामीले नजानेका कुरा हामी जानेर हाम्रो जीवनमा तपाईँको वचन पालन गर्दै एउटा व्यवहारिक रूपमा हामी उत्राउन सकौँ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदै वचन, सबै वचन र हाम्रो जीवन यो समय तपाईँको हातमा राख्दै हामी बिन्ती गर्छौँ एक मात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। यो दुईटा वचन तपाईँले पाउनुभयो होइन? पहिलाको वचनले के भन्नुभयो? तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे। तैँले गर्ने जुनसुकै कुरा। अन्त हामीले भन्नु सक्दैन प्रभु यो कुरो तपाईँलाई म सुम्पिन्छु, यो कुरो चाहिँ म तपाईँलाई सुम्पिन्न। तपाईँलाई त्यो भन्ने हक छैन। त्यो त्यो कुरो ठुलो कुरा होस् चाहे सानो कुरा होस्, जे कुरा भए तापनि त्यो कुरो के गर्ने हामी? प्रभुलाई सुम्पिनुपर्छ, उहाँको अधीनमा लिएर आउनुपर्छ, उहाँलाई समर्पण गरेर त्यो कुरा हामी गर्नुपर्छ। हो। अन्त यहाँ अझै के भन्नुभयो? र तेरो योजनाहरू सफल हुनेछ। अन्त बल्ल हाम्रो योजनाहरू के हुन्छ अरे? सफल हुन्छ। तपाईँले जे चिताएको छ, जे योजनाहरू तपाईँले तयारी गर्नुभएको छ, जे गर्नु तपाईँले आँट गरेका छौँ, त्यो कुराको सफलता उहाँले दिनुहुन्छ। हामीले त गर्नु मात्रै सक्छौँ, पानी हाल्नु र रोप्नु, होइन? वृद्धि हुने काम कसले गर्छ? सधैँ परमेश्वरले मात्र। आज कुन व्यक्तिले एउटा बोट रोपेर वृद्धि गराउनु सक्छ र? सक्दैन। तर उसले गर्नु सक्छ कि रोप्नु, पानी हाल्नु, मल हाल्नु, होइन? जुन कामहरू छ तपाईँ त्यो काम चाहिँ तपाईँले गर्नुहोस्, तर वृद्धि हुने काम उहाँले गर्नुहुन्छ। आज हाम्रो जीवनमा जे जे कुराहरू छ त्यो सबै वृद्धि भएको परमेश्वरले चाहना गर्नुहुन्छ, थाहा छ? तर अङ्ग्रेजीको शब्द जस्तै हामी चाहिँ ग्रोइङ अप होइन, हामी चाहिँ ग्रोइङ ओल्ड भएको छु है। ग्रोइङ अप र ग्रोइङ ओल्ड धेरै फरक छ नि। हो, दिनदिनै म चाहिँ ग्रोइङ ओल्ड भयो है, तर प्रभुमा कहिले पनि ग्रोइङ अप चाहिँ छैन। किन? समर्पण नभएको कारणले, थाहा छ? अन्त हाम्रो जीवनमा समर्पण भएको छ भने जसरी हामी के हुन्छौँ? ग्रोइङ अप, कहिले ग्रोइङ ओल्ड हुँदैन। अन्त प्रभुको सेवकाईमा के भन्नु हो, पेन्सन खाने हो छैन त। प्रभुको होइन सेवालाई हामी कति दिनसम्म गर्नुपर्छ, कति उमेरसम्म गर्नुपर्छ, त्यसपछि हामी पेन्सन पाइन्छ नि, यो सरकारले पेन्सन दिएको जस्तै होइन। तर प्रभुको सेवामा छैन। किन? हामी सधैँ के हुन्छौँ? ग्रोइङ अप मात्रै हुन्छौँ, ग्रोइङ ओल्ड हुँदैन। त्यस कारणले ग्रोइङ अप हुनुको लागि तपाईँले जे काम गर्छौ, चाहे त्यो तपाईँको दृष्टिमा ठुलो काम होस् चाहे सानो काम होस्, किनभने कहिले कहिले हामी ठुल्ठुलो कामलाई मात्रै प्रभुलाई समर्पण गर्छौँ, तर धेरै जसो मान्छेहरू ठुल्ठुलो कुराले होइन नि, साना साना कुराहरूले उहाँहरूले धोका खाएको छ, जीवन नाश भएको छ, हो कि होइन? A small leak will sink a ship भन्छ। सानो दुलोले यत्रो ठुलो जहाजलाई पनि डुबाउनु सक्दैन र? सक्छ। तर हामी चाहिँ धेरै जस्तो के गर्छौँ, हजारलाई मात्र हाम्रो आँखा जान्छौँ, एक सौमा जाँदैन नि है, एक बातमा जाँदैन नि है। तर बाइबलले के भन्छ? जो सानो कुरोमा विश्वास योग्य छ ऊ ठुलो कुरामा पनि के हुन्छ अरे? विश्वास योग्य हुन्छ भन्छ। अन्त तपाईँ ग्रोइङ अप हुनु चाहन्छ, तपाईँ प्रभुलाई समर्पण गर्नु चाहन्छ, सानो कुरादेखि सुरु गर्नु। किन परमेश्वरले बाइबलमा भन्नुभएको छ, सानो कुरालाई कहिले पनि तुच्छा ठान्दैन। हामी हो तुच्छा ठान्ने, हो कि होइन? यो त सानो केही हुँदैन, तर त्यही कुरोले हामीलाई के गर्छ? हाम्रो जीवनलाई बिगार्नु सक्छ। अन्त त्यस कारणले म भन्नु चाहन्छु, प्रभुलाई समर्पण गर्नु भनेको चाहिँ कहाँदेखि हो? सानो कुरादेखि तपाईँले सुरु गर्नुहोस्। चाहे तपाईँको योजना सानो होला, अरूले तुच्छा ठान्ला, कहिले कहिले अरूले तुच्छा ठान्दाखेरि आफूले केही जस्तै लाग्दैन नि है, हो कि होइन? अब त्यतिखेर हामी के गर्छौँ? प्रभुलाई समर्पण गर्दैनौँ हामी, हो कि होइन? अन्त त्यही कुरोदेखि हामी धोका खान्छौँ हामी, हो कि होइन? आज परमेश्वरले हामीलाई एकैचोटि लाभ यत्रो ठुलो कुरो दिन्न, थाहा छ? तपाईँ कति विश्वास रोकेका छौँ, पहिला तपाईँलाई सानो कुरो दिन्छ, होइन? सानो कुरो दिन्छ। जब त्यो सानो कुरोमा तपाईँ विश्वास रोकेका छौँ भने तपाईँलाई दिने कुरो बढ्दै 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 आउँछ, हो कि होइन? किन आज परमेश्वरदेखि केही कुरो पाउनु त पहिला परमेश्वरको के भन्नु, एउटा के भन्नु हो, वाइ चाहिने होइन, उसले ट्रस्ट गर्नुभएको कुरो चाहिँ हामी पहिला पाउनुपर्छ। मान्छेदेखि हामी चिज पहिला पाउँदैनौँ नि, ट्रस्ट पहिला पाउँछौँ, भरोसा भन्छ नि त्यो, हो कि होइन? अन्त त्यस कारणले परमेश्वरले हामीलाई भरोसा गर्छन्। हँ? तपाईँ आफैले जाँच्नुहोस्, परमेश्वरले मलाई भरोसा गर्छन्? मैले कति उसलाई समर्पण गरेका छौँ, कुन कुराहरूमा मैले समर्पण गरेका छौँ, हो कि होइन? तपाईँको जीवनको हर क्षेत्रमा तपाईँले हेर्नुहोस्, कुन क्षेत्रमा प्रभुलाई समर्पण गर्नु घटी कमी भएको छ। कोही कोही चाहिँ के भन्नु, केही के भन्नु जीवनको क्षेत्रमा प्रभुलाई पुरा समर्पण गर्छ, कोही क्षेत्रमा चाहिँ समर्पण गर्दैन, हो कि होइन? अन्त त्यसले पनि आफ्नो जीवनलाई के गर्छ, ग्रोइङ अप गर्नु सक्दैन। तपाईँ सबै ग्रोइङ ओल्ड मात्रै हुन्छ, होइन? बुढो होला, चाउरिक्कै पर्ला, सेतो फोको होला, तर प्रभुमा चाहिँ के भएन, हो? हिस्से बुढे खिस्से दाँत भन्छ नि है, नेपालीको उखान चाहिँ त्यही हो।
अन्त त्यस कारणले म भन्नु चाहन्छु, आज हेर प्रेम भन्ने कुरो हो, तपाईँलाई त्यसलाई स्पेल गर्छौँ भने, स्पेल भनेको अब सालौँ पाउमा यसो कमिटमेन्ट भनेर तपाईँले पाउन गर्नुहोस्। तपाईँ प्रभुलाई प्रेम गर्नु, आज हामी प्रभुलाई प्रेम गर्नु त हाम्रो एउटा के भन्नु ठुलो आज्ञा हो नि, होइन? पहिलो आज्ञा हो भन्छ, होइन? अन्त त्यो प्रेमको अर्थ के हो? कमिटमेन्ट, समर्पण, सुम्पिनु, सुम्पिनु। अन्त सुम्पिनु भन्दा सुम्पिनुको वास्ता के हुन्छ भने उसको अर्थ तपाईँले सम्पूर्ण रीतिले उहाँलाई भरोसा गरेको, तपाईँमा भएको कुरोमा होइन, थाहा छ? उहाँलाई तपाईँले के अरे 100% ट्रस्ट गरेका हो, 100%। आज हामी परमेश्वरलाई विश्वास गर्छौँ, सबैले परमेश्वरलाई विश्वास गर्छ, किन हामी विश्वासै हौँ, होइन? तर भरोसा गर्नु चाहिँ सक्दिनँ हामी, है, होइन? अन्त त्यस कारण हामी सधैँ पनि के हुन्छ, सराप पाउँछौँ हामीले, हामी धोका खान्छौँ हामी। किन? विश्वास गर्छौँ परमेश्वरलाई, भरोसा गर्छौँ मान्छेलाई, भएन नि त्यो त, होइन? विश्वास चाहिँ कसलाई गर्छौँ हामी? परमेश्वरलाई। भरोसा कसलाई गर्छौँ? मान्छेलाई। हेर न, मान्छेलाई, संसारलाई, आफूमा भएको कुरोलाई, होइन? अन्त हाम्रो जीवन कहिले पनि ग्रोइङ अप हुनु सक्दैन, बढ्नु सक्दैन। त्यसको अर्थ प्रभुलाई समर्पण गर्नु सक्दैन, हो कि होइन? अन्त त्यस कारणले म भन्न चाहन्छु, आज पहिला तपाईँ आफैले सोच्नुहोस्, मैले परमेश्वरलाई भरोसा गर्छु? आज भरोसा भनेको मतलब चाहिँ त्यहाँनिर केही चिन्ता छैन, डर छैन, थाहा छ? त्यहाँनिर के भन्यो, धोका छैन, गोलमल छैन, त्यहाँ लुकीचोरी केही छैन, सबै ट्रान्सप्यारेन्ट छ। अन्त भरोसा भनेको अर्थ चाहिँ एउटा के हो? तपाईँमा एउटा मन हुन्छ कि ढुक्कै मन, है, तपाईँ शान्ति मन, ढुक्कै मन, त्यो चाहिँ कहाँदेखि आउँछ? भरोसादेखि। आज हामीलाई शान्तिको अभाव छैन र? हामीलाई शान्ति चाहिन्छ, एउटा ढुक्कै मन चाहिन्छ। किन चाहिँ कति वर्ष अब ढुकढुक भएर बसेको छौँ, होइन? अब चाहिँ ढुक्कै बसौँ न है, छैन अब हाम्रो समय, होइन? एक दिन मरेर जाने हो, अझैसम्म ढुकढुक गर्दै बसिरहेको छौँ हामी, होइन? हामी ढुक्कै भएर बस्नु सक्नुपर्छ, शान्ति भएर बस्नु सक्नुपर्छ। त्यो चाहिँ कहाँ छ? भरोसामा मात्र छ। त्यो भरोसा पनि कहाँमाथि? परमेश्वरमाथि, हो कि होइन? परमेश्वरमाथि। राखिदिनुहोस्, तपाईँको घरमा एउटा सोफा छ, त्यो सोफामा तपाईँ सधैँ बसिरहेको छ, जतिखेर आएर पनि तपाईँ त्यहाँनिर कुदेर पनि बस्छ, उफ्रेर पनि बस्छ, होइन? लडेर पनि बस्छ। किन? तपाईँलाई थाहा छ नि, ए यो सोफा कस्तो छ भनेर, सम्पूर्ण भरोसा छ। यसो घर पुगे त जाम हाल्ने त्यो सोफामाथि, होइन? तर कहिले नदेखेको एउटा सोफा अर्को घरमा छ, तपाईँ गएर जाम हान्नुहोस् न, हान्छौ र? होइन? नहान्नु अघि के गर्छ, यसो छाम्छ के छ, डरो छ कि छैन नि, है? होइन? तपाईँ छाम्छौ नि, है, हो कि होइन? आज हाम्रो परमेश्वर पनि तपाईँ सधैँ बसिरहेको सोफा जस्तै, तपाईँ भरोसा गर्नु सक्छ, त्यहाँ माथि जाम हान्नु सक्छ, उहाँमा दौडिनु सक्छ, सधैँ पनि उहाँमा दौडेर जानुहोस्। आज जब हामी दुःख कष्ट हुन्छ, होइन, हामी कहाँ जान्छौँ? मान्छेमा दौडेर जान्छौँ है हामी, हो? अन्त उताले एक लात दिन्छ, अन्त बल्ल प्रभुमा आइपुग्छ हामी, होइन? त्यस्तो बानी छौँ हामी, है। त्यसरी दौडेर त प्रभुमा जानु न, है, होइन? प्रभुमा जाम हान्नु न, उहाँले तपाईँलाई पक्रिनु रेडी छ, तपाईँलाई अँगाल्नु रेडी छ, तपाईँलाई सहायता गर्नु रेडी छ। तर आज हामी के गर्छौँ? धेरै जस्ता प्रभुमा जाम हान्दिनौँ, अरूमा, अरू कुरोहरूमा। अघि गवाई दिनुभयो, होइन? प्रभु नआउँदाखेरि धेरै कुरोमा जाम हानेको कुरोहरू है, मैले सुने नि अघि। अन्त त्यो चाहिँ बाउन्स भएर कहाँ आयो? प्रभुमा आयो है। धन्यवाद प्रभुलाई, अलिक त बाउन्स भएर आयो। जब गोलालाई डम्मे हान्दाखेरि उफ्रेर आउँछ नि, है, कोही कोही चाहिँ हावा निस्केको गोला हुन्छ है, डम्मे हान्दाखेरि उहाँ पनि नपुग्ने, प्रभुमा नि नआउने है, होइन? त्यो आधी बाटोमै त्यो त्यहाँ ढल्लिन्छ। तर जे होस्, अघि गवाई दिने रहेछ, अलिक हावा हालेको गोला जस्तो रहेछ, उतादेखि बाउन्स भयो, प्रभुमा आउनुभयो, हो कि होइन? अन्त त्यस कारण म भन्न चाहन्छु, अब प्रभुमा चाहिँ हामी आए है, अन्त हाम्रो जीवन के हुनु पर्यो? सम्पूर्ण रीतिले समर्पण हुनु पर्यो। प्रभु मेरो जीवन केही छैन, अब अगाडिको जीवन कति छ र? तपाईँ कति वर्षसम्म यो संसारमा बस्छु भनेर दाबी गरेको छ?
कति वर्षसम्म हो? म त दाबी गरेको छु, के अरे 80-90सम्म त बस्छु भनेर है, बस्नु मन परेको छ है 80-90सम्म। तर यहाँ हुने व्यक्तिहरू, यहाँ हुने होइन, तपाईँहरूले चाहिँ कति वर्षसम्म तपाईँ यो संसारमा? 120सम्म घस्रिँदै त नहोस् न है। होइन, जति दिनसम्म हामी यो संसारमा जीवित रहन्छौँ, स्वस्थपूर्ण होइन, हो, केही रोग नभई होइन, प्रभुमा हामी रहनु चाहन्छौँ। किन? प्रभुको सेवा गर्नु हो, हो कि होइन? तर पनि पछाडिको जीवन हेऱ्यौँ भने हामीमा के छ र? छैन, सकिसक्यो, आधी जीवन त गयो नि, होइन? किनभने बाइबलले भन्छ कि मान्छेको आयु कति हो? 70, होइन, 70, त्यो एभरेज हो। त्यहाँदेखि अलिक के भन्नु स्वस्थपूर्ण उसले राम्रो बस्यो भने चाहिँ 80सम्म जान्छ भन्छ बाइबलले, हो। तर आज खोइ 70-80सम्म जीवित रहने पनि छैन, होइन? अन्त हाम्रो पछाडिको जीवन हेऱ्यो भने, अगाडिको जीवन हेऱ्यो भने केही छैन। तर पछाडिको जीवन भयो भने खत्तम गरेर आएको है फेरि, हो कि होइन? कति उफ्रियो उफ्रियो पछाडिको जीवन हेऱ्यौँ भने, तर अगाडिको जीवन हेऱ्यो भने केही छैन। तर यो जीवनलाई चाहिँ हामी जति छौँ होइन, त्यो जीवनलाई प्रभुलाई तपाईँले सम्पूर्ण रीतिले दिन्छौँ भने पछाडिको जीवनले पनि तपाईँलाई केही गर्दैन, केही सताउँदैन, हो कि होइन? अन्त म भन्न चाहन्छु आज प्रभुलाई तपाईँलाई समर्पण गर्नु। पहिलो तपाईँले कसलाई समर्पण गर्नु भने परमेश्वरलाई समर्पण गर्नुहोस्, कमिटेड टु गड हो। किनभने परमेश्वर सदा सर्वदा रहने परमेश्वर हो, हो कि होइन? अन्त परमेश्वरलाई चाहिँ हामी पहिला समर्पण गर्नुपर्छ। त्यसपछि चाहिँ तपाईँको मण्डलीलाई समर्पण गर्नु, किनभने तपाईँ जति दिनसम्म जीवित रहन्छौँ यो मण्डली तपाईँको लागि हुन्छ, हो कि होइन? अन्त मण्डलीले चाहिँ तपाईँले के गर्नु पर्यो? समर्पण गर्नु पर्यो। तेस्रो कुरो तपाईँको परिवारलाई, तपाईँको श्रीमान श्रीमतीलाई, हो कि होइन? यो त सालमा एकचोटि त होइन विवाह भन्ने कुरो, हो कि होइन? होइन? अन्त आफ्नो फ्यामिलीमा के हुने? समर्पण हुने। यो तिनवटा कुरोलाई चाहिँ तपाईँले याद गर्नुहोस्। यसको विषयमा म भन्दै जान्छु। कस्तो अहिलेको बाइबल हामी फेरि पढौँ, यहाँ सिद्धेको छैन। तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछ। 4, परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यका लागि बनाउनुहुन्छ। हेर्नु त, बाइबलले के भन्नुभएको छ? परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यको लागि बनाउनुहुन्छ। हेर्नु है, अन्त संसारमा जे भइरहेछ, हाम्रो जीवनमा जे भइरहेछ, त्यो सबै कसको उद्देश्य हो? परमेश्वरको उद्देश्य हो। थाहा छ कतिसम्म भन्नुभएको छ भने यहाँ निचे हेर्नु, दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले नै राख्नु भएको छ। आज संसारमा हेर्ने भने दुष्टहरू छैन र? हँ? त्यो दुष्टलाई हेर्दाखेरि त उहाँहरू आफै बदमासी गरेको जस्तै लाग्छ हामीलाई, होइन? तर त्यहाँ पनि को छ? परमेश्वर हुनुहुन्छ। हेर्नु त, एक दिन उहाँहरूको विनाशको लागि के गर्नुभएको छ अरे? हँ? विनाशको लागि, दिनको लागि उहाँले राख्नु भएको छ। आज हर दुष्टहरूको विनाश परमेश्वरको योजनामा छ। ओके? अन्त कहिले त भन्छु नि, खराब मान्छेलाई देखेर यो त मरिहाल, भोलि नै मरिहाल भन्छु, तर प्रभुको योजना छ र भोलि मर्नु हो कि होइन? परमेश्वरको योजना होइन, कुन दिन होला अब उसलाई नाश गर्ने, तर उसको विनाश त छ, होइन? जुन खराब मानिसहरू छ उनीहरूको विनाश छैन र? छ, हामी देखिरहेको छौँ त, हाम्रै देशमा छ, अरू देशमा छ, होइन? खराब व्यक्तिहरू कति निस्केर आयो, देशलाई हमला गर्ने, बिगार्ने, होइन? कति छ त, खोइ विनाश हुँदै त गयो सबै, होइन? कोही कोही व्यक्तिहरू त कति डरलाग्दो व्यक्तिहरू, सद्दाम हुसैन भन्ने हो, अन्त के अरे त्यो यो नाजीको लिडर हिटलर हो, अल्लाह हेर त, यिनीहरूलाई हेर्दै जानु अन्त हाम्रै देशमा छ ठुल्ठुलाहरू खराब व्यक्तिहरू, तर सबैको लागि के छ? विनाश, विनाश मात्र छ। तर माथिको कुरो म तपाईँलाई भन्नु चाहन्छु है, परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यको लागि बनाउनुहुन्छ। आज म भन्न चाहन्छु, तपाईँको जीवन उहाँमा समर्पण छ भने आज तपाईँको लागि उहाँको उद्देश्य छ। थाहा छ? अन्त त्यो उद्देश्यमा चाहिँ तपाईँलाई के गर्नु चाहन्छ? बनाउनु चाहन्छ, बिगार्नु होइन। आज मान्छेले एक अर्कालाई बनाउनु धेरै गाह्रो पर्छ। मान्छेले आफैले आफैलाई बनाउनु त गाह्रो पर्छ, हो कि होइन? परिवर्तन गर्नु, पहिल्यैदेखि सानैदेखि गाडिसकेको होइन बानी आनीहरूलाई अहिले छोड्नु कति गाह्रो पर्छ, हो कि होइन? अन्त अरूलाई तपाईँले हेर्नुहोस् त, हामी कतिजनालाई चाहिँ बनाउनु सकेको छु र, हो कि होइन? कति खराब मान्छेहरूलाई हामीले बनाउनु सकेको छु र? सक्दिनौँ हामी, आफैले आफैलाई त बनाउनु सक्दिनँ, हो कि होइन? तर पनि बनाउने काम कसको? परमेश्वरको। आज उहाँले नै हामीलाई बनाउनु भएको छ, होइन? अन्त मण्डलीमा भएका सबै विश्वासीहरू प्रभुले बनाइसकेको व्यक्तिहरू हो। थाहा छ? खराब चाहिँ नहुनु फेरि, होइन? थाहा छ? जो जो मण्डलीमा आउँछन् खराब मान्छे भए तापनि परमेश्वरको उद्देश्य के छ? उहाँलाई बनाउनु, होइन? तर निचे हामी पढ्दाखेरि त खराबहरूको, दुष्टहरूको लाई त परमेश्वरले के गर्छ? विनाश गर्छ भन्छ। तर जो जो मण्डली आउँछन् खराब भए तापनि परमेश्वरको इच्छा के छ? बनाउनु। आज जो हामीलाई परमेश्वरले बनाइसक्नु भएको छ, हो कि होइन? अन्त हाम्रो कामै त्यही हो, मान्छेलाई बनाउने काम हो, होइन? आफै पनि बनिने, अरूलाई पनि बनाउने, हो कि होइन? तपाईँ आफै नबनिकन अरूलाई बनाउनु पनि हुँदैन नि फेरि, होइन? तपाईँ चाहिँ बनिनु पर्यो, प्रभुले तपाईँलाई बनाएको हुनु पर्यो, तपाईँ ग्रोइङ अप भएको हुनु पर्यो। अन्त अरूलाई पनि हामीले सहायता गरेर उहाँको जीवनलाई फेरि हामी के गर्नु सक्छौँ? ग्रोइङ अप बनाउनु सक्छौँ हामी। अन्त उहाँ जसरी हामी उहाँलाई परमेश्वरलाई समर्पण गरेको छौँ, उहाँहरूले पनि परमेश्वरलाई के गर्छ? समर्पण गर्छ। तर तपाईँको समर्पण चाहिँ पहिला के हुनु पर्यो? देखा पर्नु पर्यो, हो कि होइन? कसरी देखा पर्छ? प्रेम कसरी देखा पर्छ? प्रेम कसरी देखा पर्छ? एक्सन, थाहा छ? एक्सन हो। तपाईँको प्रेम देखा पर्नु त तपाईँले केही न केही गर्नु पर्यो, होइन? I love you भन्छ, खोइ कहिले खिलाएको छैन, फुल दिएको छैन, केही बोलेको छैन, अब के को I love you, होइन? होइन, I love you भन्दै अनुसार I love you अनुसारको कामहरू निस्केर आउँछ नि, जसलाई पनि हेर्नुहोस् न, होइन? त्यसरी हो कमिटमेन्ट, समर्पण। समर्पण भनेको नि काम हो। त्यस्तै प्रार्थना गरेर पाउँदै प्रभु मलाई समर्पण व्यक्ति बनाउनुहोस्, डम भयो, जीवन खराब भएर पो जाला त, होइन? समर्पणको लागि तपाईँले प्रार्थना नगर्नु नि हो। त्यो त प्रभुलाई नै के भन्नु, के अरे त्यो हो, अन्डर the table है, लाभ दिएको जस्तै होला नि फेरि, हो, पवित्र आत्मालाई किनेको जस्तै है। समर्पण त के हो? काम हो, प्रेम जस्तै हो, होइन? तपाईँले गर्नुपर्छ, तपाईँले गर्नुपर्छ समर्पणको लागि, हो कि होइन? अन्त त्यहाँदेखि त तपाईँ के हुँदै जान्छ? प्रभुलाई अर्पण गर्दै हो, प्रभुको अधीनमा तपाईँ रहन्छ। अघि भजन सङ्ग्रह 34:5 के भन्नुभयो? आफ्नै मार्ग परमप्रभुलाई सुम्प। तपाईँको हर मार्ग कसलाई सुम्पिने? प्रभुलाई सुम्पिने। थाहा छ, मार्ग भन्दाखेरि त्यो के भन्नु हो? त्यो तपाईँ हिँड्ने रस्तालाई मात्रै भनेको होइन। तपाईँले जे गर्नु चाहन्छ त्यो तपाईँको के भन्नु हो, मेथडहरू है, त्यो तपाईँको नियमहरू है, तपाईँको सिस्टमहरू है। कहिले कहिले एउटै काम हो तर हामी गर्छौँ भने एकजना र एकजनाको तरिका मिल्दैन नि, मिल्छ र मिल्दैन नि। अब दाल पका भन्दाखेरि एकै नाचमा कसले दाल पकाउँछ र यहाँ? होइन, विभिन्न दाल निस्केर आउँछ त्यहाँनिर है। त्यो भन्छ नि त्यो मर्गहरू है, आफ्नै मर्गले दाल बनाइदिन्छ, होइन? अन्त त्योहरू सबै चाहिँ हामी के गर्ने? उहाँमा सुम्पिने। थाहा छ? उहाँमा सुम्पिने, हो कि होइन? स्याहामा प्या निम्चा भन्छ नि है, के भन्नु हो, गुरुले सिकाएर भने ngपी पोल्नु त जान्दैन भन्छ, हो कि होइन? र त्यस कारणले म भन्नु चाहन्छु, आज हाम्रो जीवनमा चाहे ठुलो कुरो होस् सानो कुरो होस्, प्रभुलाई हामी सुम्पाएको छैन भने त्यो सम्पूर्ण रीतिले हामी गर्नु जान्दैन। थाहा छ? त्यो सम्पूर्ण रीतिले बनेर आउँदैन। जब तपाईँले सुम्पिएको छौ भने त्यो भएर आउँदाखेरि के हुन्छ? धेरै सुन्दर हुन्छ। थाहा छ? प्रभुले पनि हेरेर वाह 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 गर्छ। तर धेरै जस्तो मान्छेहरू आफैले गर्छ, आफैले वाह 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 छैन, हो कि होइन? प्रभुले वाह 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 गरेको छ कि छैन? छैन। वास्ता आफैले वाह वाह गर्दै, आज धेरै जस्तो संसारको मान्छेलाई हेऱ्यो भने आफैले वाह वाह गर्दै बस्नेहरू त छ, होइन?
तर हाम्रो जीवनलाई हेरेर परमेश्वरले दाबी गरोस् न, गर्व गरोस् न। थाहा छ, प्रभुले हामीलाई हेरेर गर्व गर्नु चाहन्छ। थाहा छ, तपाईँले त्यो आयुबमा हेर्नुहोस् त, त्यो आयुब व्यक्तिलाई होइन, शैतानलाई के भन्नुभयो? हेर मेरो दास आयुबलाई, मलाई कति विश्वास गर्छ, होइन? हेर त, दाबी गरेको हो परमेश्वर, दाबी गरेको, प्राउड गरेको। जसरी यिनीहरू छोराछोरीहरू राम्रो भयो भने आमा बाबुहरू दाबी गर्दैन र, पुरो प्राउड हुन्छ नि। त्यसरी नै हो, हामी पनि प्रभुलाई समर्पण गरेको छौँ, हामी ग्रोइङ अप भएको छौँ, होइन? हर समर्पणको काममा हामी लागेको छौँ भने प्रभु हामीलाई दाबी गर्छ। तपाईँ जहाँ पनि जानुहोस् न, त्यो ठाउँमा तपाईँलाई सधैँ उच्चमा राख्छ। थाहा छ, तपाईँको शिर कहिले पनि निराउँदैन, तपाईँलाई उच्चमा राख्नुहुन्छ। त्यो परमेश्वरको इच्छा हो। थाहा छ, हाम्रो जीवन चाहिँ यसो भएर संसारमा जिउने जीवन होइन। थाहा छ, हाम्रो जीवन त गर्व गरेर हामी जिउनु सक्नुपर्छ। किन? प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, होइन? प्रभुले हामीलाई दाबी गर्नुहुन्छ। आज हेरौँ, धेरै जस्तो तपाईँले बालबच्चाहरूलाई हेर्नुहोस् त, आमा बाबुहरूले सिकाएर हो कन्फिडेन्ट हुने छोराछोरी मात्रै छ। थाहा छ, कहिले पनि आफ्नो छोराछोरीमा आमा बाबु प्राउड गरिदिन्छ, दाबी गर्छन्। अन्त त्यो छोराछोरी के हुन्छ? पुरा कन्फिडेन्ट हुन्छ। अङ्ग्रेजीको छोराछोरी हेर्नुहोस् न, उनीहरूको सिकाइ र हाम्रो सिकाइ धेरै डिफ्रेन्ट छ नि, होइन? अझ हाम्रो आमा बाबुहरूले केही न केही गऱ्यो भने त्यसरी गाली गर्छ, राम्रो सिकाउनु जान्दैन, हो कि होइन? अन्त हामीमा कन्फिडेन्ट भन्ने कुरो हुँदैन, होइन? अन्त जे काम हामी गर्नु आँट्छौँ, हामी डराउँदै डराउँदै गर्नु चाहिँ गल्ती हुन्छ के हुन्छ, होइन? त्यो मन भइरहेको छ है, हेर है। तर अङ्ग्रेजीको के हेर्नुहोस् त, नजाने पनि उनीहरू के हो, कन्फिडेन्ट भएर गर्छ अगाडि। आज हामी पनि कन्फिडेन्ट हुनु सक्दैन र? सक्छौँ। किन? हाम्रो पिता हामीमाथि प्राउड गरेको छ, दाबी गर्नुहुन्छ। हामी कन्फिडेन्ट हुनु सक्छौँ। तपाईँमा केही डर नहोस्। तपाईँले जान्दैन प्रभु म जान्दिनँ, मलाई सिकाउनुहोस्, उहाँले तपाईँलाई सिकाउनुहुन्छ। समर्पण भनेको त्यो हो। थाहा छ, समर्पण भनेको चाहिँ नजानेर पनि जानेको जस्तै गरेको समर्पण होइन नि। थाहा छ, तपाईँले जान्दैनौ, साधारण प्रभुलाई भन्नु, प्रभु म जान्दिनँ, उहाँले तपाईँलाई सिकाउनुहुन्छ। त्यहाँदेखि कन्फिडेन्ट आउँछ। तर कोही कोहीको कन्फिडेन्ट चाहिँ के भन्नु हो, के भन्नु हो, के भन्नु, रङ दलेको कन्फिडेन्स है छैन उसकोमा, बनावटी कन्फिडेन्ट। तैँले जान्दैनस्, जान्दैछु भन्दै पुरा है जान्ने पल्टेर गर्छ है, हो कि होइन? अन्त उनीहरूको जीवन के हुन्छ? ग्रोइङ ओल्ड मात्रै होला नि, होइन? कोही कोही त ग्रोइङ ओल्ड भएको पुरा के अरे त्यो वर्ष 40-50 पुरा ओल्ड भएको हुन्छ है। तर हाम्रो जीवन चाहिँ ग्रोइङ अप हुनुपर्छ। जति वर्ष भयो भने तपाईँ के हो, चिल जस्तै उड्नु, होइन? चिल जस्तै उड्नु, जस्तो तुफान आयो त तुफान माथि माथि उडेको चिल जस्तै। परमेश्वरले हामीलाई त्यसरी बनाउन चाहन्छ हो। अन्त त्यस कारणले हेरौँ, प्रेम भनेको शब्द चाहिँ के हो? कमिटमेन्ट। कमिटमेन्ट। अन्त कमिटमेन्टको अर्थ के हो? एक्सन्स, हो कि होइन? एक्सन्स, काम। अन्त प्रभुलाई तपाईँले कमिटमेन्ट गरेको छ भने अवश्य तपाईँले के गर्ने? काम गर्ने। आफ्नो मर्गहरू प्रभुलाई सुम्प र उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुनेछ। हेर्नु त, आफ्नो मर्ग परमप्रभुमा सुम्प, सुम्पको अर्थ समर्पण गर्नुभएको हो, सुम्पिनुहोस् र उहाँमा नै भरोसा राख। किनभने तपाईँले प्रभुलाई सुम्पिनौ भने उहाँलाई भरोसा राख्नु गाह्रो पर्छ, थाहा छ? र त्यस कारणले हामी प्रभुलाई भरोसा किन गर्नु नसकेको? आफैले आफैलाई सुम्पिनु नसकेको, आफ्नो मर्ग उहाँलाई सुम्पिनु नसकेको कारण हो। अन्त भरोसा राख अनि उहाँले यो गर्नुहुन्छ। के गर्नुहुन्छ? यो गर्नुहुन्छ। यो भन्ने कुरो तपाईँको जीवनमा तपाईँले गर्नुभएको जे कुरो पनि हुनुहुन्छ, थाहा छ? यो भन्ने आज तपाईँले के गर्नुभएको छ? केही न केही यो गर्नुभएको छ। अन्त प्रभुले के भन्नुभयो? यो गर्नुहुनेछ। अन्त प्रभुले त्यो गरेका होस् तपाईँको जीवनमा। यो भनेको अर्थ के हो? तपाईँले सुम्पिनु भएको कारण होइन, तपाईँले उहाँलाई भरोसा राखेको कारणले तपाईँको जीवनमा गर्नुभएको काम आज उहाँले तपाईँलाई गर्नु चाहन्छ, तपाईँको जीवनमा गर्नु चाहन्छ।
हो। अन्त त्यस कारणले म भन्न चाहन्छु, आज हामी विश्वासै भए हो कि होइन? अब फेरि बढेर हामी के हुने? भरोसा गर्ने व्यक्ति हुने, होइन? विश्वासी त भयो हामी, तपाईँहरू सबै विश्वासै हो। अब चाहिँ के गर्ने? उहाँमा भरोसा राख्ने हो। अझैसम्म पनि उहाँलाई छामछुम गरेर हामी विश्वास गरेको हो र? होइन नि, होइन। उहाँलाई हामीले छामिसके हो, उहाँलाई हामीले अँगाल्सके, उहाँलाई हामीले चुम्बन गरिसके, उहाँलाई हामी सबै जानिसके हामी। अन्त बल्ल हामी के गरेको? विश्वास गरेका हो, होइन? अरू मान्छे जस्तै अझैसम्म हामी छामछुम गरिरहेको छु र बाइबलले भन्छ नि, होइन? हो, प्रभुलाई नजान्नेहरू त संसारमा अझैसम्म के गरिरहेको छ? परमेश्वरलाई छामछुम गर्दै बसेको छ। आज हाम्रो जीवन प्रभुलाई छामछुम गरेको जीवन होइन, थाहा छ? हामी विश्वास गरिसके, अब के गर्ने? भरोसा गर्ने। कस्तो परमेश्वर हो भन्ने हामीलाई थाहा छ। अघि पत्रुसले भनेको जस्तै तपाईँ अनन्त जीवनको जीवन दिने वचन हो, अन्त परमेश्वरको पुत्र हो। पत्रुसलाई थाहा छ, आज हामीलाई थाहा छ। तपाईँको जीवन उहाँलाई समर्पण गर्नु चाहन्छ भने उहाँको वचन तपाईँमा हुनुपर्छ। त्यो वचन चाहिँ के वचन हो? अनन्तको वचन हो कि होइन? सदा सर्वदा रहने वचन होइन, त्यहाँनिर केही झुटा छैन, हो? सत्यको वचन हो। त्यो वचनलाई तपाईँले विश्वास गर्नुभएको हो, उहाँले बोल्नुभएको कुरालाई तपाईँले विश्वास गरेको। अन्त हामी कसलाई विश्वास गरेको? परमेश्वरको पुत्रलाई हो कि होइन? परमेश्वर कहाँ हुनुहुन्छ अहिले? त्यो पुत्र त्यहीँ नै छ। एक दिन हामी त्यहाँ नै जानेछौँ। हेर्नु त, हाम्रो भरोसा, हाम्रो विश्वास, अन्त त्यो हाम्रो आशा पनि हो, हो कि होइन? अन्त त्यस कारणले हेरौँ, मैले भन्ने कुराहरू धेरै छ, तर अहिले टाइम त्यो भइसक्यो। तिनवटा कुरो मैले तपाईँहरूलाई भने, प्रभुमा समर्पण गर्नुहोस् हो, अन्त तपाईँले मण्डलीमा, आफ्नै मण्डलीमा समर्पण गर्नुहोस्, अन्त आफ्नो परिवारमा समर्पण गर्नुहोस्, किन यो सदा सर्वदा रहने कुरा हो, हो कि होइन? अन्त यो कुरामा तपाईँ समर्पण भएका छौँ भने आज तपाईँको हर वर्गमा उहाँले यो गर्नुहुन्छ। हँ? अन्त तपाईँले भन्नु, प्रभु त्यो तपाईँले मेरो जीवनमा गर्नुहोस्, त्यो तपाईँले मेरो जीवनमा गर्नुहोस्, मेरो हर वर्गमा त्यो तपाईँले मलाई गर्नुहोस्। अन्त त्यो कुरो तपाईँको जीवनमा पुरा हुनेछ। आउने दिनमा म फेरि पनि यो वचनलाई दोहोऱ्याउँछु। सबैलाई परमेश्वरले आशिष दिनुहोस्।